हेलो गुड इभिनिङ गाइस, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज पनि दिन दामी भएको अवस्था। हामी चाहिँ आज भच्चिक जाने यात्रामा छौँ भनौँ न, भच्चिक जान लागिरहेको छु बाहिरमा। ओ ग्याङ कम here.
ए म चाहिँ यो च्यानलको नयाँ मेम्बर ह्यान्डसम ह्यान्डसम छ हेर्दै, अलि अलि ह्यान्डसम ह्यान्डसम छ हेर्दै म चाहिँ होइन, यस्तै हो ह्यान्डसम
ल ल आज चाहिँ अब बल्ल बल्ल अब आजको दसैँको लागि फर्स्ट यहाँ गाउँको गेस्ट है, हाम्रो गाउँ फर्स्ट।
ह्यान्डसम ह्यान्डसम छ हेर्दै आमा हो कि क्या हो म।
अनि ठिक छ केटाहरू, यहाँ मेरो भाइरल भाइ पनि छ है, मेरो सोल्टी पनि हुनुहुन्छ। ल एकचोटि welcome भनिदिनु पऱ्यो विशाले भ्लगलाई। 1 2 3 go।
Welcome to my दाईको च्यानल होइन, welcome to Bishale vlog. ल ल ल ल ल
सही हो। ल जोस अलि भएन केटा, अलि भोलि अलि बवाल देखाउनुपर्छ। ल हामी चाहिँ आज टक्क हाम्रो यो फेरि थाहा छ मेरो भ्लगमा यो फर्स्ट ऊ पनि हुन्छ नि, के भन्छ यो फर्स्ट मोटो हो नि राइडिङमा चाहिँ फेरि त्यही हो। ल टक्क ल म चाहिँ यहाँ स्कुटी निकाल्दैछौँ अहिले होइन। हामी चाहिँ मेरो चाहिँ यो चाहिँ मेरो आजको फेरि यो भ्लग चाहिँ आजको खतरा हुन्छ नि। ल धेरै पछि स्कुटी चलाउनु पाएँ, खुसी लाग्यो। चलाउनु त बिर्से छैन होला नि है
छैन छैन,
गाइस। ल कम
के बन्द भएको
बन्द भयो नि भइरहेको छ कि आइ चले चले यार, चल्ने रहेछ,
चारजना अटाइदिउँ है विशाल दाई, कुन्टेलाई अगाडि राख्नु ल
गाली गर्ला नि त त्यो भिडले।
के केही नि। ओइ आइदियो ओइ कुन्टे माथि बिचमा त अहिले बन्द गर्नु न।
अब हामी चाहिँ यहाँ सट्ट आज रेजेट आर्टको साथमा चाहिँ हामी 2 बजी बस्दै घुमेर आउँछौँ। भिडियो हेर्दै गर्नु होला है। अब हामी निस्किन लागेको त्यही हो। एकचोटि निस्किनुभन्दा अगाडि फेरि यति राम्रो ब्युटिफुल भ्यू चाहिँ एकचोटि हेर्नै पर्ने हुन्छ हामीले है, किनभने अब यस्तोलाई मिस गऱ्यौँ भने हाम्रो यो भ्लगको उ नै राम्रो हुँदैन। फेरि यति राम्रो भ्यूलाई चाहिँ मिस गर्नै भएन नि होइन गाइस। ल एकचोटि सर र भ्यू हेर्दै अनि चल्दिउँ है त। ओके
म त हेर्दै ह्यान्डसम ह्यान्डसम छ त।
ल आज चाहिँ हामी यो चाहिँ हामीले ठक्क हल्का उको लागि मात्रै हो है, भाइहरूलाई पनि माथि जानुपर्ने होइन। खासमा यसरी हामीले यो ट्राफिक रुललाई चाहिँ त्यो उ गर्न चाहिँ मान्नुपर्ने हो, तर यस्तो भयो
ए केही छैन गाउँ केटा हो जतिजना ए 20-30 जना चलाइदिनु
आज हाम्रो हेलमेट पनि छैन अनि प्लस 4जना चाहिँ
मर्छ कि क्या हो आज, मरिन्छ कि ओइ मरिन्छ जस्तो लाग्यो मलाई चाहिँ है त। ल चट्ट लगाएर सबैजना चारजना सहित
अलि राम्रो सामान केटा हो
गाउँका लागि सही।
ए ल ल ल बाटो यस्तो दामी छ अनि
बाबु, मेरो हातमा छ, ऐनामा छ, ऐनामा क्या
ओइ नसकिने छ त, नसकिने छ त।
ओए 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 ओए।
सुन्न यो क्यामेरा के हो, हामी दुईजना त हेर्दै ह्यान्डसम ह्यान्डसम छ त, गाउँको सबसे ह्यान्डसम मान्छे म है।
हामीलाई।
अनि नसक्नु छ अझ केटाहरू अनि बाँकी छ 14 गते।
अनि म चाहिँ फेरि गाउँको सेकेन्ड थर्डमा पर्ने गोरुमा है फेरि।
ओ हो नि कहाँ सक्नु फेरि। ओहो के रमाइलो छ त, चार चारजना यस्तो अफरोड बाटोमा जान्छ कि जाँदैन थाहा छैन, जानेन भने पुगेर सियान भाइलाई फाल्टु जाने हो।
मान्छेलाई
अनि ड्राइभरलाई निकालेपछि के गर्नु,
ए
ठिक्कको मान्छेलाई हाल्छ। है नसकिनु
क्यामेराम्यानले
मोर्ला जस्तो छ त। ओए बाटो त डेडली छ हौ, डेडली छ बाटो त।
रमाइलो भइरहेछ नि।
रमाइलो रमाइलो गाउँको रमाइलो।
त्यही हो हामी चाहिँ होइन, चौब्रल चौब्रल चौब्रल
अझै एकजना अर्को होला हौ,
होइन।
त्यसलाई अब हाम्रो काँधमा राख्नु।
हो
ओए सही हो भन्दै कहाँ कुना लगाएको
म चाहिँ अस्तिको भाइरल
भाइरल मान्छे।
Viral boy.
म चाहिँ नयाँ होइन काठमाडौँ आएको, ह्यान्डसम ह्यान्डसम हेर्दै अलिकति के मजा आउने छ।
सही हो, हामीलाई दामी भइरहेको है, रमाइलो भइरहेको छ केटा हो।
अहिले
ओहो डेन्जर रमाइलो छ त अनि यहाँ त, अब नसकिनु। क्यामेरा स्विच हान्नु मलाई एङ्गल हो कि क्या हो बाटो। ओ ओ
ओहो
हाम्रो दाइ नि खतरा हो नि ड्राइभर त।
अलि राम्रोसँग न यसरी एङ्गल पारेर। भयो हामी चाहिँ अब यो चोकको नाम थाहा छ तिमीहरूलाई केटा हो?
के हो लामा डाँडा
ट्रान्समिटर चोक है यो चोकको चाहिँ।
ए कहाँ चोक हो त अनि?
यो चोक होइन कि हामी चाहिँ चट्ट ट्रान्समिटर चोक आइपुग्यो अहिले।
कहाँ हो?
ल
ला
ला
माथितिर
ए त्यो सङ्गमले हाल्नु थियो कहाँबाट? ए
दुनियाँले हामी इम्पोर्टेन्ट मान्छे हो भनेर फेरि हेरेछन् हेरेछन् हेरेछन्।
सिन भाइ तिनीहरू चल्दैछ नि।
ल ल
कहाँ कस्तो गर भनेको?
सङ्गम घर सङ्गम घर
अशोक फुटबलको पम्प छ, पम्प। अँ खोइ होइन भित्र
छैन रे। खै पुग्दै
यहाँ फुपू घर आउनु है।
स्लिप खायो।
यहाँ सोध्नु त ल,
ओहो पुसे नमस्ते पुसे।
फुटबलको पम्प छ र पछि
ल्या
अनि सङ्गमले अस्ति कहाँबाट हाल्यो? सङ्गम कहाँ? चितवनको होला है। यहाँनिर कताबाट हाल्यो जस्तो लाग्थ्यो कि यहाँ
समासम्म हाल्नु ल। यसको ऊ छैन पुते, माथिको छैन।
स्कुलमा होला त।
के छ यो?
सेन भाइ स्कुलमा केटाहरूले मागेर आइज नि त्यति
ओ फुटबलको पम्प छ केटा हो, फुटबलको पम्प छ।
अरे चल्यौँ दाइ, चारजना चल्यौँ।
कहाँ ल चारजना तिनजना छ भने चाहिँ चारजना छ भने।
के भयो त, एउटा सानो बच्चा बिरामी छ भन्दा नि।
अहिले चाहिँ हल्का ब्याटक लागेको अवस्था। हामी फुटबलमा यो बलमा पम्प हाल्न लागेको थियौँ, बल देखाएको त यो बलमा पम्प हाल्न लागेको अनि बलको पम्पै नभेटेको अवस्था देखिरहेको। ल साथीहरू, अहिले चाहिँ भाइहरू चाहिँ फुटबलमा भेटिएन पम्प। अब यो चाहिँ हामी पुतै माथि भचिकबाट हालेर ल्याउँछौँ। दुईजना भाइहरू चाहिँ गइसके। अब मेरो ह्यान्डसम र म चाहिँ जाँदैछौँ भचिकतर्फ, होइन त? ल आइज बस।
यस
हामीले अघि न हल्का उको लागि हामी चारजना चढेका थियौँ, फेरि त्यस्तो अनर्थ नलिनु होला है। सेफ राइड है त सबैजना।
लामो बनाउनु
ल अब हामी जान्छौँ है त यहाँबाट। हामी चाहिँ अहिले ठ्याक्कै ट्रान्समिटर चोकमा छौँ।
यति लामो
अब चट्ट ट्रान्समिटर चोकबाट नि एकचोटि भ्यू हेरिदिने हो त। ल सही हो। ल अब हामी जान्छौँ। ल
लभली छ त हौ बाटो त।
ल साथीहरू, अहिले चाहिँ हामी ट्याक्क नयाँ गाउँ आइपुगेँ। यो चाहिँ नयाँ गाउँ हो। अनि चट्ट यहाँ दसैँको भाइब्सहरू यस्तो छ। ल जाँदैछौँ हामी चाहिँ भच्ची जानु भनिरहेको छ आज। यताउता भ्यूहरू देखाइदिएन यार। पानी चाहिँ बबाल भ्यू परिरहेको छ चौबारतिर चाहिँ। देख्न सक्नुहुन्छ बादल ड्याममा लागेको छ, कहाँ सर खुलेको छ। अब चाहिँ लगभग हामी झारपानी आइपुग्न लाग्यौँ। अनि यो चाहिँ हाम्रो हेल्थ पोस्ट हो। अहिले चाहिँ हामी चट्ट झारपानी बजार इन भइसकेको छौँ है। इन हुन लाग्यो, अब टक्कै इन भइसक्यौँ। अनि के छ त झारपानीमा नयाँ नौलो हेरिदिउँ सर। ल सही हो। हामी चाहिँ एउटा नयाँ चिज देखेँ।
झारपानीमा चाहिँ चट्ट नयाँ है राटी पिङ थापेको अवस्था। सबैजनालाई चुलै निम्तो है झारपानी। ल अहिले चाहिँ हामी टक्क चैनपुर आइपुग्यो। अनि चैनपुरबाट चाहिँ यस्तो देख्न सक्नुहुन्छ भ्यूहरू यस्तो खतरा। यो चाहिँ सबै यो पारी यो देखिराख्नु भएको चाहिँ सबै लमजुङ हो। अनि यो यता यता चाहिँ हाम्रो सर राइटमा हिँडिरहेको बाटो यो चाहिँ यो चाहिँ कालीमाटी बजार है चट्ट। कालीमाटी पनि सुनसान छ, सही खुलिरहेको छ। बिचबिचमा चाहिँ काहीँ काहीँ चाहिँ यस्तो छ है, अफरोड चाहिँ छ यहाँ। त्यहाँ चाहिँ अब यो रोडहरू भाँसिने भएर चाहिँ यहाँ पिच नभएको हो, नत्र हाम्रो यो टक्क सिलानी डाँडासम्मको हाइवे चाहिँ सही पिच छ है यता गोर्खादेखि। यहाँ थोरै अलिकति मात्रै यो पिच नभएको। अनि अहिले हामी चाहिँ टक्क कालीमाटी कटेर बलिखु आइपुग्न लागेँ। चट्ट लमजुङ हेर्न सक्नुहुन्छ, सब लमजुङ है पारीको चाहिँ लमजुङ चाहिँ बवाल देखिरहेको छ है। सही हो, पिच आइपुग्यो फेरि। यता अहिले चाहिँ हामी बलिखु आइपुगेँ है। यो चाहिँ बलिखु देख्न सक्नुहुन्छ तपाईँहरूले। बलिखु आइपुगेँ अहिले चाहिँ च्याट्ट देख्न सक्नुहुन्छ बलिखु। बलिखुमा के छ त बलिखुमा? ल अहिले चाहिँ हामी सिरान्चोक गाउँपालिका छोडी अजिरकोट गाउँपालिकातिर चाहिँ इन भइसकेको छौँ है। अनि देख्न सक्नुहुन्छ यो माथिको चाहिँ अजिरकोट मन्दिर हो है। तर त्यहाँ पनि एक दिन जानुपर्छ। यो भ्यू टावर छ है यहाँ माथि सही हो। ल घुम्नको लागि यो पनि एउटा वान अफ the best जस्तै हो। अनि हामी चाहिँ सिलामी आइपुगेँ, जुन चाहिँ सिलामीको रोड चाहिँ एकदम भाइरल थियो एक जमानामा, अहिले पनि भाइरलै हो। त्यो पारीको चाहिँ आइडाँडा झारपानीहरू हो, त्यो के भन्छ त्यो गाउँ नाम आइडाँडा झारपानी, झ्यावा कुसुन्डे यताउता पर्छ। यहाँको यस्तो छ भ्यू चाहिँ। ल अहिले चाहिँ हामी च्याट्ट भचेक बजार इन भइसकेका छौँ है। यो चाहिँ भचेक बजार हो, देख्न सक्नुहुन्छ है। भचेक बजारको चलपल हेर्दैौँ अब सर। यो भचेक बजार, यो चाहिँ भचेकको स्कुल हो। यताउता पसलहरू छ, भलिबल खेलिरहेको। यही छ भचेकको नजर। यो भचेक बजार 2080मा हामी चाहिँ हार्डवेयरको सामानहरू एकछिन दाइ, त्यो अलिकति सामान बढी भएको थियो, अस्ति आएको थिएँ, हजुर हुनुहुन्न रहेछ।
के सामानहरू
यो यहाँबाट लगेको सामान हो यो, यिनीहरू।
कहिले ल्यायो तपाईँ बिल?
बिल त ल्याएन नि त।
बिल चाहियो नि त, हामीले के को आधारमा घटाउनु त?
त्यसको रेट कति हो र? त्यसमा घटाइदिनु।
यो चल्दैन।
हाम्रो थोरै काम सकाएँ, थोरै काम भन्दा नि एउटा काम चाहिँ सकियो, एउटा काम अझै बाँकी छ। अनि आएको बेलामा हल्का यता तपाईँहरूलाई एउटा भच्चेको टुडी खेल पनि देखाइदिउँ भनेर चाहिँ आएको। यो चाहिँ हाम्रो भच्चेको टुडी खेल हो। यहाँ चाहिँ पहिला खतरा म्याचहरू हुन्थ्यो, आजभोलि चाहिँ भएन, हुनै छाड्यो। खतरा टुडी खेल हो है सर। तपाईँहरूलाई म टुडी खेल चाहिँ अब खतरा देखाइदिन्छु ल। यो चाहिँ भच्चेको टुडी खेल हो है सर। यहाँ चाहिँ पहिला बबाल म्याच हुन्थ्यो पहिला अष्टमी, आजभोलि चाहिँ हुन छाड्यो। त्यो चाहिँ अजिरको डाँडा हो, अनि त्यही डाँडालाई नाम गरेर पारेर चाहिँ राखेको यो अजिरकोट गाउँपालिका छौँ। अहिले चाहिँ हामी अजिरकोट गाउँपालिकामा छौँ। अनि त्यो पारीको सब लमजुङ हो, यता लमजुङ। ल फाइनली हामी चाहिँ अहिले दुई भाइ चाहिँ यहाँ आइपुग्यौँ भच्चेको टुडी खेलमा। म तपाईँलाई लमजुङतिर देखाइन्छु है त। सर लमजुङ हो, सर सब लमजुङ हो, लमजुङको त्यो चाहिँ लास्ट गाउँ छ। अनि त्यहाँ यता पारी चाहिँ सब गोर्खा हो। सर सर सिरान डाँडा, एकचोटि सिरान डाँडा पुगेर आइदिने त ल।
जाउँ।
मनले मानेन, यहाँ आइपुगेपछि सिरान डाँडा जानै पर्छ है। ल एकैछिनमा भेटौँ त्यसो भए। हामी यहाँ धेरै बेर बसेनौँ किनभने हामी सिरान डाँडा जानेवाला छौँ। अब चल्दिउँ ल, चल्दिने हो, बाल भएन नि, आएको बेलामा हानिदिने हो सर होइन।
हो अनि
भ्याकेसन पो हो त होइन ब्रदर? अनि आज चाहिँ फेरि मेरो न्यू मेम्बर मेरो भाइ बधाई छ तँलाई गाउँ आएकोमा। ह्यान्डसम भाइ,
मलाई ह्यान्डसम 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 भन्दा नि हुन्छ।
ह्यान्डसम अँ, यसको नाम चाहिँ ह्यान्डसम हो, मोहित ह्यान्डसम गुरुङ। यो चाहिँ चट्ट गेट पनि बनाउनु भएको रहेछ, यो कहिले बनाउनु, यो त आर्मीले बनाएको जस्तो है। गेट सेट बनाएर चाहिँ पहिला रहेछ। अब लाग्दिउँ अब सर यहाँबाट। टुडी खेल घुमाएर हामी चाहिँ फर्क्यौँ फेरि भच्चेक। हाम्रो यात्रा चाहिँ आज भच्चेकसम्म नभई माथि सिरान डाँडा पनि पुग्नेवाला भयो। तर ल सरी ल दिदी सरी, बाटो चाहिँ यस्तो छ है, यताको चाहिँ अलिकति अप्ठ्यारो छ यहाँ चाहिँ, तर हामीलाई समस्या भयो त भएन। हामी चाहिँ फेरि अब फेरि भच्चेक भएर माथि सिरान डाँडासम्म जाने चाहिँ हामीले आज डिसिजन गरेका छौँ दुई भाइ भएर सिरान डाँडा पुगेर आइदिउँ ल। गाडी चाहिँ पुरा टिप हान्नलाई दसैँमा अब माथिबाट तलबाट आउने मात्रै मान्छे हुन्छ, माथिबाट जाने चाहिँ खाली हुन्छ। त्यो फेरि टिप हान्न जानु लाग्दो रहेछ गाडी चाहिँ अहिले। त्यो त जाउँ जाउँ त्यस्तो भयो। गाडी कस्तो लाइन रहेछ नि, त्यो चाहिँ टपटक छ क्या। हो र। हामी चाहिँ अहिले चट्ट सिरान डाँडातिर जाँदैछौँ। यो गाडी कहाँ जानु रहेछ ल। यो सब मान्छेहरू झार्दै चाहिँ गाडी यहाँ टिप हान्नेछ। यो चाहिँ भच्चेको बस पार्क हो, यहाँ चट्ट यहाँ सिमजुङ जाने बाटो बस पार्क यतैबाट छ है।
जानु भएन तपाईँ?
ल तर हामी चाहिँ अब जाँदैछौँ सिरान डाँडातिर। भच्चेको बजार चाहिँ है हाम्रो भच्चेको बजार महेनगर। दसैँको भाइ चाहिरहेको छ यसरी हो। हेलो हेलो, ह्याप्पी दसैँ। ल ह्याप्पी दसैँ। ल हामी चाहिँ सिरान डाँडातर्फ जाँदैछौँ अहिले सर बाटोमा सही हो। ल बाटो हेर्दै जाउँ। अहिले चाहिँ हामी भच्चेकदेखि नम्की जाने बाटोमा छौँ। पछाडिको चाहिँ पुरै पहिला चाहिँ आर्मीको ब्यारेक थियो, अहिले चाहिँ सायद सरिसक्यो क्यारे यहाँको आर्मीको अरे। सर बाटो चाहिँ यही हो, सिरान डाँडा हाइवेको बाटो, नम्की जाने बाटो है यो चाहिँ। चट्ट भच्चेकदेखि नम्की जाँदैछौँ। यो कुहिरो आइरहेछ क्या हल्का, धन्न दामी भइरहेको छ झन्। कुहिरोले हल्का ल्याङ हानिरहेको छ है, नत्र त दामी भइरहेको। ल बाबु गाडी रोकिरहेको छ अरे यहाँ, डान्सिङ कार त होइन नि। सिरान डाँडा 2 किलोमिटर हो अब, सही हो। ल दामी रमाइलो भइरहेको छ आफ्टर लङ टाइम है। म मेरो फर्स्ट, यो मेरो फर्स्ट भ्लग पनि हुन्छ यो राइडिङको चाहिँ होइन। अहिलेसम्म मैले राइडमा चाहिँ राइडिङ मोटो भ्लग चाहिँ बनाएको थिइनँ, यो मेरो फर्स्ट मोटो भ्लग पनि हुन्छ। तपाईँहरूले चट्ट हेरिदिनु पऱ्यो। मैले नयाँ नयाँ ठाउँहरू घुमाउँदै ल्याइरहेको छु सर दामी पारामा है, दामी रमाइलो भइरहेछ। चट्ट भ्यूहरू पनि बवाल छ। भ्यू हेर्नु न गाइज, अरू कुरा छोडिदिनु, भ्यू चाहिँ हेर्नु क्या तपाईँहरू, भ्यू हेरेर टक्क पर्नुहुन्छ। यही हो है हाम्रो गोर्खाको लमजुङको भ्यू चाहिँ यही छ। अहिले चाहिँ कुहिरो रस्सा लगाइरहेको छ। यो चाहिँ नम्की हाई हो, नम्की बजार हो। यहाँ चाहिँ नम्की होमस्टेहरू टन्नै एभाइलेबल छ है हाम्रो यहाँ चाहिँ। ल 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 सही हो सही हो। ल यहाँ चाहिँ अङ्कलको हल्का गाडी बिग्रेछ। दसैँको बेलामा यस्तो गाडी बिग्रियो भने ल्याङ हुन्छ क्या फेरि, कति टिप हान्नुपर्ने हुन्छ होइन, कति पैसाहरू कमाउनु पर्ने हुन्छ। चट्ट आइरहेको हुन्छ अर्डर, अनि चट्ट फेरि गाडी बिग्रियो भने ल्याङ हुन्छ। सही हो। ल गाडी आइरहनु भएको रहेछ। ल बिस्तारै बिस्तारै साइड साइड दामी। ल ट्याक्सी पनि बवाल छ है यता चाहिँ फेरि बाइक रहेछ। ल हामी चाहिँ माथि जाँदैछौँ अहिले सिरान डाँडातिर। हल्का कुहिरो आएर चाहिँ अलिकति समस्या भएको जको हो कि लागिरहेछ, तर ठिक छ हेरौँ एकछिनमा हाम्रो फेरि कुहिरो हटिगयो भने फेरि बवाल भ्यू आउँछ। अहिले चाहिँ हल्का कुहिरो कुहिरो आइरहेछ है। पिङ्की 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 त्यो धानहरू पनि पाकिरहेछ है, हो पाक्न लागिरहेछ, धान पनि दामी भइरहेछ। ल हरियो जाँदैछौँ अहिले चाहिँ हामी सिरान डाँडातिर, सिरान डाँडातर्फ। बाटोमा चट्ट बाटो यसरी फाँड्नु भएको छ, तपाईँहरू घुम्न आउनु पऱ्यो है सबैजना सिरान डाँडातिर चाहिँ। बाटोहरू उहाँहरूले यहाँको यहाँको अङ्कलहरूले सर दामी बाटो फाँडेर दामी बनाउनु भएको छ। सिरान डाँडातिर सबजना घुम्न आउनु पऱ्यो है। यहीँ यसरी बाटो फाँडेर तपाईँहरूलाई welcome गर्नुभएको छ, दसैँलाई चाहिँ welcome गर्नुभएको छ। बाजे यो टर्निङ छ बिस्तारै यसरी घाँस काटी काटी तपाईँहरूलाई चाहिँ राम्रो हो, घाँस काटी काटी राम्रो होस् भनेर उहाँहरूले यस्तो दामी मेहनत गरिराख्नु भएको छ। उहाँहरूको मेहनतलाई भए सम्झेर भए पनि तपाईँहरू एकचोटि चाहिँ सिरान डाँडा चाहिँ घुम्न आउनै पर्छ है यता। किन लट्ठेको त मलाई? यहाँ चाहिँ पिङ थापिसकेको रहेछ है सर। ल हल्का हान्नुपर्छ ल पिङ पनि। ल रटे पिङ खेल्ने भए चाहिँ यहाँ सिरान डाँडामा छ, रटे पिङ पनि एभाइलेबल रहेछ है त। ल ल यहाँ केटाहरू चाहिँ हेलो, कहाँ जानु लाग्नु भएको? यहाँ आउनुहोस् न, यहाँ आउनुहोस्। ल के नाम हो तपाईँको?
पूर्व तामाङ, रुयन तामाङ, रिधिमा तामाङ मेरो।
हजुरको नाम? सबजना जान्ला हो। ल ह्याप्पी दसैँ। ल सही। एकछिन हल्का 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 भाइ बहिनीहरू भेट्यो, रमाइलो भयो एकैछिनलाई भए पनि। सही हो। हामी चाहिँ अब सिरान डाँडा आइपुग्यौँ है। यो चाहिँ सिरान डाँडा हो।
यो सिरान डाँडाबाट यस्तो छ भ्यू। हामीलाई हल्का समस्या परिरहेको छ किनभने आज यो बादलले गर्दा चाहिँ थोरै समस्या पर्यो, नत्र दामी दामी भ्यू देखाइदिन्छु भने तपाईँहरूलाई। अब यस्तै हुने। यो चाहिँ सिरान डाँडा, यहाँ चाहिँ सिरान डाँडा, यहाँबाट चाहिँ अब सिरान डाँडा सुरु भयो। अनि म पनि खासै सिरान डाँडा चाहिँ त्यति धेरै घुमेको चाहिँ छैन है, म पनि अब बाहिर बाहिर भइरह, मलाई पनि खासै सिरान डाँडा चाहिँ थाहा चाहिँ छैन है। यस्तो दामी चाहिँ ल हेर्न सक्नुहुन्छ घरहरू यस्तो दामी दामी छ यत्रो अल्टिट्युडमा पनि है। यो चाहिँ गुम्बा हो है, यस्तो दामी गुम्बा रहेछ ल। अनि सँगसँगै म तपाईँहरूलाई यता एउटा भाइरल घर छ होइन, हाम्रो ढुङ्गै ढुङ्गाले बनेको, त्यो घरमा पनि लग्छु तपाईँहरूलाई एकचोटि। अनि त्यसपछि हामी फर्किनु पर्ने हुन्छ। बाजे बाहिर यही हो सिरान डाँडाको बजार चाहिँ। यहाँको स्कुलहरू देख्न सक्नुहुन्छ, यो सब कुखुरा, यहाँ लोकल कुखुरा यो चाहिँ। ए बाटोमा आउनु खोज्छ त फेरि। अनि यहाँबाट माथि चाहिँ नागपोखरी जाने बाटो बन्यो है, यो नागपोखरी दुधपोखरी जाने बाटो नै हो। तर त्यहाँ जानलाई चाहिँ आज सम्भव छैन, सम्भव भएसम्म अर्कोचोटि जाउँला। तर भाइरल घरमा एकचोटि छिर्यौँ अनि हामी फर्किनु पर्ने हुन्छ। चट्ट हामी चाहिँ भाइरल घरमा आइपुग्यो है। अब यहाँभित्र चाहिँ हामीलाई इन्ट्री छ कि छैन भन्ने कुरो चाहिँ अब एकचोटि सोधौँ। मान्छे त कोही हुनुहुन्न क्यारे, सोधेर छिरौँ न यसो त्यसै के छिर्ने अर्काको घरमा होइन, एकचोटि सोध्यौँ। त्यहाँ माथि गएको सोध्नलाई कोही हुनुहुन्न रहेछ, यता आमालाई सोध्नु पर्यो। दाइ माथि भिडियोहरू बनाउनु मिल्छ? हो धन्यवाद। ल बाबु आइज। ल यो चाहिँ हाम्रो सिरान डाँडाको भाइरल घर है। सोधिसक्यौँ हामीले, यहाँ चाहिँ मिल्ने रहेछ भिडियोहरू बनाउन। यस्तो दामी छ यो सब सालको बाल लाएर फुलहरू चाहिँ घरहरू यस्तो दामी दामी छ ल हेर्नु त। खतरा छ नि त बाबु घर ल भाइरल घर हो यो चाहिँ। अनि डाइनिङ टेबल रहेछ यहाँ चाहिँ बाहिरै, चट्ट दामी खाले खतरा बनाउनु भएको रहेछ ल, सही हो। यहाँको सिरान डाँडा कति छ यार? हामी चाहिँ अहिले ठ्याक्कै 1989 भनेपछि 1989 हाइटमा छौँ अहिले चाहिँ। अनि त्यो हाइटको यो घर हो, पछाडि बनिरहेको भयो बल भाइरल घर, सही हो ल। यो त सब कुहिराएर न त दामी देख्थ्यो त ठ्याक्कै यो यस्ता चाहिँ ठ्याक्कै बारपाक पर्छ, बारपाक हो यो ठ्याक्कै पछाडिको चाहिँ। तर कुहिरोले गर्दा आज देखाउन सकिनँ, अर्कोचोटि तपाईँहरूलाई मिलेसम्म अर्कोचोटि आउँदा राम्रो दिन भयो भने वेदरले साथ दियो भने चाहिँ अर्कोचोटि देखाउने कोसिस गर्छ। यो चाहिँ यताको मौरीको घार हो है। मौरी चाहिँ छ कि छैन यहाँ? मौरी चाहिँ छैन जस्तो छ। घार चाहिँ यो मौरीको घार हो। घर चाहिँ बबाल ल यस्तो दामी ल, खतरा डिजाइनमा बनाउनु भएको रहेछ। फुलहरू छ बबाल, फुलेपछि कति दामी हुन्छ झन्। सही हो है। यस्तो छ है यहाँको भाइरल, सही हो, सब दामी ल। यो चाहिँ सिरान डाँडा हो। यो माथि बाटो चाहिँ ठ्याक्कै यो बाटो चाहिँ हाम्रो नागपोखरी जाने, दुध पोखरी जाने बाटो हो। ल ठिक छ, अब चाहिँ फर्किनु पर्ने हुन्छ। हाम्रो यहाँसम्मको यात्रा तय भयो आजलाई। अब फर्किँदा के के हुन्छ तपाईँहरूलाई देखाउने नै छु। यो भिडियो एक सर्ट देखाइदिनु मन लाग्यो। कुन गाउँ यो? सही दामी ल। नम्बी आइपुग्यो अहिले चाहिँ, सर फर्किँदैछौँ हामी। घर चाहिँ तल टक्क टुहिरो लगाइरहेको छ हल्का। घरहरू हेर्नु न कस्तो दामी चट्ट चट्ट परेको छ यार, यस्तो दामी दामी ल। राम्रो है, फुल बबाल फुलिरहेको छ है। हाम्रो पुरानो सबैभन्दा पुरानो बाइक कुन बाइक हो? भिआर बाइक थाहा बाबु तँलाई? यो भिआर। यहाँ फार्महरू पनि छ, घरहरू अझै बन्दैछ। सही हो है। घर कस्तो दामी चिट्ट चिट्ट बनाउनु भएको ठाउँ पनि सफा छ दामी खाले। अङ्कलले पुरै करेन्ट चौचौ र कोकलाई जम्बोमा हालेर लान खोज्नु भएको, कहाँ लान खोज्नु भएको। दामी दामी छ यो घरहरू चाहिँ ल, चट्ट चट्ट सानो चिट्टो चिट्टो परेको। हामी चाहिँ अब भच्चेक फर्किँदै हो। अहिले चाहिँ माथि डाँडासम्म पुगेको थियौँ। डाँडैमा हल्का त्यो कुहिरो लागेको भएर चाहिँ हल्का हामीलाई साथ दिएन। के भयो? दामी ल, दामी छ। एउटा भाइले चाहिँ घाँस बोकेर फर्किँदै हुनुहुँदो रहेछ। ल यस्तो छ है, घाम चट्ट लागिरहेको। यता चाहिँ हल्का कुहिरो आएर चाहिँ माथि पार्कतिर देखाउनु भनेको तपाईँहरूलाई पार्कम देखाउनु सकेन यार, ल साथै दिएन नि उसले। पार्कम देखाउँछु भने सिम्बुङ
त्यो म धेरै ह्यान्डसम हो क्या, सबजना हेरे।
र फर्किँदैछ, काँच दामी भइरह ल। डर लाग्दो चाहिँ त नहेर्ने पनि है। कस्तो भच्चेक तर फर्किँदैछ। ल हेर्नुहोस्, अब चाहिँ भच्चेक आइपुग्यो हामी। भच्चेकबाट देखिने यो पारीको त्यो ताकु हो, यो ऐ डाँडा धारपानी हो। त्यताको के के डाँडाहरू त कस्तो दामी देखेको, आमामा सही हो ल, सही देखेको छ नि त ल। तपाईँहरूलाई भच्चेक बजार पनि देखाउँछु। यो चाहिँ भच्चेक बजार है। भच्चेक बजार हामी टक्कै सर त्यो चाहिँ बाबुले गाडी खेलिरहेको रहेछ कि। सही हो भच्चेक बजार चाहिँ। त्यो माथिको चाहिँ कोट हो, हजुरकोट। सही हो भच्चेक बजार। केटाहरू गफ गर्दैछ है, ट्र्याक्टर बसिरहेको छ है। यहाँ चाहिँ गाडी पुरै, यो चाहिँ बस पार्क हो भच्चेकको। गाडी चाहिँ पुरै लोड भएर चाहिँ चट्ट जान लागिरहेको छ हो। कहाँ जान लागिरहेको, कहाँ कहाँ पुग्नेहरू उहाँहरू सबैजना गाडीबाट भरेर चाहिँ दसैँ मनाउन आउनुभएको हो बजारबाट। सबजना दसैँ मनाउन आउनुभएको छ है। काठमाडौँदेखि चितवनदेखि बजार बसियो। यो चाहिँ भच्चेक बजार है। हामी चाहिँ अहिले ठक्क भच्चेक बजारमा छौँ। हामी चाहिँ भच्चेकमा आइपुग्यौँ अहिले चट्टपारामा। चटपटे र पानीपुरी पार्टी हुँदैछ। खानेकुरामा नि सुन पर्छ अरे, अब सुन किन्ने होइन, खानेकुरा खानुपर्छ ल। एक तोलै पर्छ दिदी, एक एक तोलै पर्ने हो। खानेकुरामा यस्तो सुन पाइने रहेछ। खतरा मिठो बनाइदिनु ल दिदी। चटपटे र पानीपुरी खानु पर्यो सर। अहिले चाहिँ हामी चट्ट भच्चेक बजारमा आइपुग्यौँ। माथि सिरानी डाँडा घुमेर हल्का खाजा खान लाग्यो, चटपटे खाइसक्यौँ। अहिले चाहिँ हामीसँग चटपटे पछि आउँदैछ हाम्रो पानीपुरी। कस्तो भइरहेछ? मिठो छ है, दामी छ ल। बबाल दामी ल। पानीपुरी अझ खाने खाऊँ एउटा
मतलब
हानिदिउँ न त, हान्ने भयो
धेरै हुन्छ हौ मलाई। तपाईँ खानु
बाबा।
भोलि मात्रै उसिने है। बाख्राको चाहिँ
पानीपुरी चाहिँ खान छुटाउनु भएन यहाँ। ए बाई बाई,
ल बाई
कहिले भेट्ने अब हामी?
अब दसैँमा आउनु है भन्नु।
टिका लगाइदिनुहुन्छ मलाई?
हजुर चाहिँ
ल भोलि आउँछु, भोलि पर्सि आउँछु ल। दसैँमा आउनुभयो भने के दिनुहुन्छ तपाईँले? गिफ्ट दिनुहुन्छ? हो हो ल दसैँमा आउँछु त्यसो भए है। ल
के दिनुहुन्छ र दाइलाई? नि कि मामा भन्ने?
के के दिनुहुन्छ ल भन त? चोकोपन, चटपटे, अबुई ल बाई।
पानीपुरी चटपट भन्नु बाई गर्नु।
ल है बलै बल सही भच्चैको आउनु पऱ्यो हामीलाई एउटा फुटबलको
कटिङ मजा
पम्प हाल्नु भने। ध्यान ल बाबालाई हाल्नु पऱ्यो बल। ल जुत्ताहरू सर ल
अनि नाइट चप्पलै हुने होइन? Is this light? Is this light? Is this light? Is this light होइन कि is this light? Is light.
Thank you. जुत्ता किन्न आउँछु त्यसो भए है, डिस्काउन्ट दिनुहोस्। ल बल हामी फेरि पम्प हालेको नि पैसा फ्रीमा। ल अब हामी चाहिँ चट्ट सब काम सकियो, कलर पनि किनियो,
डिगी खोलिनु
फुटबलमा पम्प पनि हाल्यो। एउटा स्किल देखाइदिनु त ल।
धेरै ह्यान्डसम हुनुहुन्छ होइन?
हुन्न हुन्न मिल्दैन त्यो, तेरो उतिर उ निकाल, अहिले निकाल। त ह्यान्डसम भएर यहाँ उपाएको अँ
यस यस,
ल ए ह्यान्डसम भएर चाहिँ यहाँ के भन्छ पम्प चाहिँ फ्रीमा होइन
ह्यान्डसम मान्छेको थोप्रा
के त नि।
यस्तो यस्तो ह्यान्डसम मान्छे।
ल आइज। ल हाम्रो चाहिँ आज चट्ट काम पनि भयो, अहिले पम्प पनि हाल्यौँ, बलमा पम्प पनि हालियो, अनि कलर पनि किन्यो, सामान पनि एक्सचेन्ज भयो। अहिले चाहिँ हामी भच्चेकबाट चाहिँ घरतर्फ फर्किँदैछौँ अनि जाँदैछौँ। र भलिबल हेर्नु त ल, यो सही हो नि, यस्तो यो भ्यूमा बल खेल्न पाउँछ, यो त ट्याङ्ग सही। फेरि भिडियो गरिदिनु भएको अङ्कलले फेरि त्यहाँमै हानिदिइहाल्नु भयो है। ल सन्किदिइराख्यो, सही हो। हो कि नभन्दा बिस्तारै खेलिरहनु भएको थियो, हामीले ट्याक्क भिडियो हानिदिएको ड्याङ्ग हानेर उडाइदिइरहनु भयो। यस्तै पारा हो त।
चिसो हुँदैछ अब,
हल्का मौसम चिसो हुँदैछ, यहाँ ह्यान्डसम्म भेटेर जानु पऱ्यो।
छिटै जानुपर्ने त।
ओ राइडर के छ,
एकदम ठिक छ मेरो दाइ। कहाँ तपाईँ सन्चै भयो?
कहाँ गएर म यहीँ भत्किएको अँ
कहाँ जानु लाग्ने?
यतै सामानहरू किन्नु आएको।
हेर्नु न त कस्तो दामी छ।
ल हामी चाहिँ भच्चेकमा सबै सामानहरू किनेर ट्याक्क सामानहरू खाजा खाएर चट्ट लाएर सिलिन्डर घुमेर चट्ट चाहिँ हामी फर्क्यौँ। अनि यहाँ चाहिँ दामी लाग्यो क्या मलाई होइन। अनि यता चाहिँ सनसेट दामी भइरहेछ। अनि यताको भ्यू हेर्नु न ल कस्तो छ बबाल, तपाईँहरूलाई म दामी तरिकाले देखाइदिन्छु है त। है यो चाहिँ हाम्रो सिलामी हो, दामी छ, दामी देखिनु ल सिन हेर्नु ल बबाल हेर्नु न यहाँ बस त सही। यता चाहिँ दामी सनसेट भइरहेछ। यो तलको गाउँहरू चाहिँ यो भिरसिङ हो यताको, त्यो उत्तापट्टिको गाउँ चाहिँ नेपाली हो। दामी छ जङ्गलहरू हेर्नु न यहाँ ग्रिनी बबाल सही हो। ल एउटा केटकेटी चाहिँ ह्यान्डसम केटकेटी चाहिँ यहाँ खेलिरहेको मान्छे हिँड्छ है तल नाडुङ्गा। त्यही अब फर्किनु पर्ने हुन्छ हामी, अब सिलामीमा यस्तो रोक्ने छैनौँ हामी। त्यही अब चाहिँ फर्किनु पर्ने हुन्छ। यहाँ दामी भ्यू हेरेर बसिरहेको छौँ एकछिन चिल भएर चाहिँ फर्किनु पर्ने हुन्छ। ल
ल न म एउटा फोटो खिच्छु।
ल अहिले चाहिँ यो च्याट भएर ल दामी भ्यू। ल ल साथीहरू, अहिले चाहिँ हामी फेरि फर्केर ब्याक टु चिप्लेटी होइन। अनि आज हामी माथि सिरान डाँडातिर गएर घुमेर आयो दुई भाइ। त्यति राम्रो भ्यू चाहिँ त्यस्तो राम्रो थिएन, त्यही भएर सबै भ्यूहरू देखाउन पाइएन। हल्का हामीलाई यहाँबाट पनि हेर्न सक्नुहुन्छ है तपाईँहरूले। सिरान डाँडाको भ्यू चाहिँ यस्तो छ है, त्यही भएर खास चाहिँ ल साथीहरू, अहिले चाहिँ हामी चिप्लेटी आइसक्यो होइन फाइनल्ली। अनि सिरान डाँडा घुम्यो, मजाले रमाइलो भयो, रात पनि परिसकेको छ। तपाईँहरूलाई भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज चाहिँ हामीलाई वेदरले राम्रो साथ दिएन, त्यही भएर तपाईँहरूलाई राम्रो भ्यू देखाउन सकिएन। जे होस् हल्का फुल्का चाहिँ मैले खिचेको छु होइन, क्लिपहरू हेर्नुहोला, कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। बाई बाई, सी you, छड्के सलाम।